हर्क साम्पाङलाई बरु कति नम्बर दिनुहुन्छ भनेर सोध्नु, त अरूलाई कति नम्बर दिनुहुन्छ भनेर नसोध्नु मलाई।
हर्क साम्पाङलाई चाहिँ कति नम्बर?
उहाँहरूको कामको तुलनै म गर्दिनँ। कामको तुलना गर्ने र कामको स्याबासी दिने लायकको काम कुन संसद र कुन नेताले गरेको छ ल मलाई देखाउनु त। अहिलेको है, अहिलेको
होइन, कति 0 नम्बर दिने कि कति दिने भन्नुहोस् न ठ्याक्कै।
अहिलेको भन्नु न त।
त्यही त, अहिलेको सरकारलाई तपाईँले कति नम्बर?
म नम्बरै दिन्न, नम्बर छैन उहाँहरूको लागि, छैन, जिरो नै छैन।
1 नम्बर पनि छैन, 0 पनि छैन।
जति अस्तिको अभिव्यक्तिले त जिरो पनि घटेर छैन।
अहिले सरकार जस्तो चाहिँ दुई तिहाईको सरकार छ, यो सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँले?
खै देखेको भए पो हेर्नु, गरेको भए पो हेर्नु, के चाहिँ गरेको छ र हेर्नुलाई हो नि। तर म त देख्दिनँ पनि हेर्दिनँ पनि। लक्ष्य, उद्देश्य, लक्ष्य, सपना सबै हो।
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने एनी how.
एकचोटि बनाउँ न भन्ने कुरा हो, बनाउँ न हौ, ल भयो होइन। सबैजनाले हेर्नुभयो त सबैजनाको, अब एकचोटि उहाँको पनि हेर्नु न होइन।
हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने त धेरै राम्रो हुन्छ।
उहाँले प्रधानमन्त्री नबनी त यति काम गर्नुभएको छ, एकचोटि प्रधानमन्त्री बनाएर पनि हेरौँ न। कतै यो देश, यो भिजन, ए यो हरेक देश उहाँकै भिजनले पो चल्ने हो कि परिवर्तन हुने हो कि भन्ने कुरा हो कि। काम गरेन भने भन्नु न, देश विरोधी भएको छ भने भन्नु न, जनता विपरीत गएको छ भने भन्नु न। अनि जनताहरूको लागि चाहिँ जो चाहिँ मरी हत्या गर्दैछ खाइ नखाइकन होइन, अनि उसले स्ट्याटस यसरी मोबाइल कति बेला हर्क साम्पाङको स्ट्याटस आएर कमेन्ट गरौँला भनेर बसिरहेको हुन्छन् के अरे बेरोजगारीहरू। अनि देख्छ त नि, किन हेर्नु?
बेरोजगारीहरू
अनि त्यो 24 घन्टा कति बेला आउँछ उहाँको भने हेरेर बस्नेहरू चाहिँ के रोजगारी हो? त्यसो भए तपाईँले रोजगार दिनु न त। त्यसो भए ल भुलिनु आएन भने
होइन, अहिले अफेयरमा हो कि सिङ्गल हो तपाईँ?
खै हो भन्न मिल्दैन।
भन्न मिल्दैन, खुलाउनै मिल्दैन।
भन्दा भन्दा
भनेपछि अहिले अफेयरमै हुनुहुन्छ,
कस्तो अफियर हौ।
लभमा हुनुहुन्छ, मायामा हुनुहुन्छ, प्रेममा।
ठ्याक सबैको मायामा छु त नि म।
यति राम्री हुनुहुन्छ, यति राम्री हुनुहुन्छ।
चासोको विषयको कुरा गर्नु न, खालि एउटा ल सबैले माया गर्छन्, अब कसको माया चिन्ने कसको माया नचिन्ने हो त अलमलमा छु। जुन दिन मैले माया गर्नु यो गर्ने मान्छे चाहिँ मैले चिन्छु त्यही दिन ल भनौँ ल, त्यही दिन सोध्नु। अब त्यही धार्मिक, त्यही हिन्दू धर्म मनाउने मान्छे होइन हिजो उहाँलाई त्यहाँ निषेध गराउने, अनि त्यहाँ लडाइँ गर्ने पनि त्यही हिन्दू र मुस्लिम होइन, हिजो छिर्न नदिने त्यही मुस्लिम र हिन्दी होइन, अनि त्यो लडाइँ पर्ने पनि हिन्दू र मुस्लिम होइन, अनि त्यो मान्यज्यूको हात चाहिँ कहाँबाट त्यहाँ पुग्यो त? हावा कुरो गर्ने मात्रै हो त, हावा कुरो नगरौँ,
होइन, हर्क साम्पाङलाई गाली गर्नेहरूलाई तपाईँको सुझाव के छ ल भन्नुहोस् ठ्याक्कै।
राम्ररी गाली गर, मिलाएर गाली गर। तपाईँको गालीले के हुनेवालै छैन, उहाँलाई न फरक पर्छ न हामीलाई गाली फरक पर्छ। तपाईँहरूले गाली गर्नुहुन्छ र पो हामीले राम्रो राम्रो गर्ने अझ हामीलाई होइन आत्मबल आत्मविश्वास बढ्छ। अब यसले नराम्रो काम भन्यो, ए नराम्रो भन्यो, अब झन् म राम्रो काम गरेर देखाउँछु भन्ने हामीलाई अझ जोस जाँगर शक्ति आउँछ। कसले भन्यो?
सामाजिक सञ्जालभरि त्यही आएको छ प्रश्न।
लु देखाउनु त, देखाउनु, लु देखाउनु, अहिले पो देखाउनु, अब म हेर्छु। लु तपाईँले अघिदेखि सामाजिक सञ्जाल सामाजिक सञ्जाल भन्दै हुनुहुन्छ, लु कुन सामाजिक सञ्जालमा छ देखाउनु त मलाई एउटा, अहिले देखाउनु मलाई तपाईँले।
फेसबुकभरि हेर्नुहोस् न, माननज्यूको फेसबुकमा गएर हेर्नुहोस्, वालमा होइन,
होइन अहिले देखाउनु तपाईँले। लु होइन म जाँदिनँ, अहिले देखाउनु तपाईँले। तपाईँ त बोल्नु त
त्यहाँ गएर हेर्नुहोस्, तपाईँसँग मोबाइल छ, त्यहाँ गएर हेर्नुहोस्। अनि फेरि
होइन, मलाई तपाईँले देखाउनु पर्यो यहाँ। अब तपाईँले देखाउनु पर्यो नि त मलाई, प्रश्न तपाईँले गरेपछि त तपाईँले पनि देखाउनु पर्यो यहाँ। अरेको भरमा प्रश्न गरेर हुन्छ भने उहाँहरू बिना म कोही पनि होइन, म एक्लैले कहिले पनि सहयोग गर्न सक्दिनँ। र हिजोको दिनमा पनि मैले घर निर्माणहरू गर्दै गर्दा मैले त्यो घर एक्लैले कहिले पनि मैले पुरा गर्न सक्दिनँ थिएँ। र मेरो सम्मानको, मेरो मायाको हक अधिकार चाहिँ मलाई भन्दा धेरै हाम्रो सहयोगी महानुभावहरूलाई जान्छ। मेरो लागि चाहिँ उहाँहरूभन्दा ठुलो भगवान् कोही पनि छैन र हुनेवाला पनि छैन। जो मान्छेले आफ्नो छाक कटाएर विदेशमा गएर होइन, आफ्नो बचत कटाएर, परिवारको घाँस कटाएर यसरी अरूलाई घाँस दिन्छ नि, त्यो मान्छेभन्दा ठुलो महानता र त्यो मान्छेभन्दा ठुलो भगवान् मेरो लागि अरू हुनै सक्दैन। कसैलाई हँसाउँ न त, कसैलाई खुसी बनाउँ न त भन्ने मेरो उद्देश्य सिद्धान्त हो। अनि यसमा अब अरूले भनेर मलाई रुवाउने भन्ने कुरा होइन, मेरो मासु दुख्यो भने मात्रै हो रुने, त्यो अरूले भनेकोले मलाई दुख्दैन। त्यो अरूले खुट्टा तानेमा, अरूले त्यो विवादमा पारेमा त्यो मलाई केही फरकै पर्दैन। र गाह्रो र साह्रोसँगै जुझ्ने मान्छे हो र गाह्रो र साह्रैसँग लड्ने मान्छे हो। त्यो गाह्रो र साह्रो मलाई त्यसरी पनि पर्दैन।
ताली सँगसँगै गाली पनि खाइन्छ, गाली गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
होइन, म तालीको मात्रै हिसाब गर्छु, त्यो गालीको त हिसाबै गर्दिनँ। यति मलाई मैले गरेको हरेक अभियानमा मलाई विश्वास गरेर सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको छ भने मैले किन त्यो अरू गालीको मैले पछि लाग्ने? अरूले एक दुईजनाले मलाई केही नराम्रो भन्यो भनेदेखिमा किन मेरो पछि चाहिँ लाखौँजना मलाई हात दिइराख्नु भएको छ भने त्यो दुई तिनजनाले मलाई हात नराम्रो बाटोको हात दिँदैमा मैले किन त्यो हात समात्ने? होइन, 100जना मेरो पछाडि ताली बजाउने छन् भने त्यो दुईजनाको गाली मैले किन सुन्ने?
यो रकम चाहिँ जुन हाम्रो चुलाचुलीमा दौरे बुवाको घर बनाउँदै गर्दा, निर्माण गर्दै गर्दाखेरि उठेको रकम र घर बनाइसकेपछि बचेको रकम थियो, त्यो रकमलाई चाहिँ सही ठाउँमा सदुपयोग गरौँ न त र उहाँहरूले एक एक रुपियाँ दुःख गरेर पठाउनु भएको रकम चाहिँ राम्रै ठाउँमा सदुपयोग होस् भन्ने सोचाइले र उहाँ केही रकम सहयोग गर्नुहुने महानुभावहरूको उहाँहरूको यो रकम चाहिँ हाम्रो डिआरएमले सहयोग गर्नुभएको थियो। त्यही रकमलाई मैले यो ठाउँमा उहाँले पहिल्यै भन्नुभएको थियो एकदमै गाह्रो भएको छ, मलाई भाडा तिर्न नपुगेर भनेर भन्दै हुनुहुन्थ्यो। अझै मैले आज 1 लाख रुपियाँ ल्याएर दिएँ, अझै 2 लाख रुपियाँ तिर्न बाँकी छ होइन। त्यही भएर उहाँलाई पनि गाह्रो साह्रो परेको होला भनेर मैले उहाँ तत्काल घर हस्तान्तरण गर्ने प्रोग्राम सकेर चाहिँ म यहाँ आएँ।
दियाजी, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदम
झापाबाट रातारात काठमाडौँ आइपुग्नु भएको छ, कति कामले?
रातारात होइन, दिउँसो आएको,
दिउँसो आउनुभयो, कति कामले आउनुभयो?
यतिकै कामले आएको। यहाँ आश्रममा काम थियो, थोरै आर्थिक रकम पुऱ्याउनु थियो, यति काम, भेटघाट
हजुर, बिजी व्यस्तता छ मजाले। झापामा घर बनाउनु भयो, हस्तान्तरण गर्नुभयो, अनि त्यसपछिबाट फेरि हतार हतार दौडेर यता आउनुभयो।
यता आइपुगेँ।
आश्रममा आज चाहिँ लाखौँ सहयोग गर्नुभएको छ होइन, के भन्नुहुन्छ सहयोगीदाताहरूलाई?
सहयोगी महानुभावहरूलाई त भन्ने शब्द छैन धन्यवाद दिने होइन। आज एक दिनलाई मात्रै होइन, यो रकम चाहिँ जुन हाम्रो चुलाचुलीमा दौरे बुवाको घर बनाउँदै गर्दा, निर्माण गर्दै गर्दाखेरि उठेको रकम र घर बनाइसकेपछि बचेको रकम थियो, त्यो रकमलाई चाहिँ सही ठाउँमा सदुपयोग गरौँ न त र उहाँहरूले एक एक रुपियाँ दुःख गरेर पठाउनु भएको रकम चाहिँ राम्रै ठाउँमा सदुपयोग होस् भन्ने सोचाइले र उहाँ केही रकम सहयोग गर्नुहुने महानुभावहरूको उहाँहरूको यो रकम चाहिँ हाम्रो डिआरएमले सहयोग गर्नुभएको थियो। त्यही रकमलाई मैले यो ठाउँमा उहाँले पहिल्यै भन्नुभएको थियो एकदमै गाह्रो भएको छ, मलाई भाडा तिर्न नपुगेर भनेर भन्दै हुनुहुन्थ्यो। अझै मैले आज 1 लाख रुपियाँ ल्याएर दिएँ, अझै 2 लाख रुपियाँ तिर्न बाँकी छ होइन। त्यही भएर उहाँलाई पनि गाह्रो साह्रो परेको होला भनेर मैले उहाँ तत्काल घर हस्तान्तरण गर्ने प्रोग्राम सकेर चाहिँ म यहाँ आएँ।
हजुर, अब समाजसेवा भन्ने बित्तिकै आफैमा एउटा चाहिँ नि होइन अर्थपूर्ण काम पनि हो। समाजसेवी भन्ने चुनौती पनि छ, मान सम्मान पनि छ, सबै छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो समाजसेवी बन्ने? त हुन त तपाईँ बाल्यकालदेखि नै तपाईँको ऊ पनि थियो होइन?
मलाई त रमाइलो लाग्छ, मलाई त एकदम यो मेरो यस्तो जबरजस्ती गरेर, जबरजस्ती अरूको कारण अरूले भनेर होइन, अरूको उमा आएर गरेको भए चाहिँ मलाई गाह्रो हुन्थ्यो होला। अरूले केही खुट्टा तान्दा, अरूले नराम्रो भन्दा म पछाडि सर्ने कुरा हुन्थ्यो होला। तर यो मेरो आफ्नै मनबाट आएको कुराले चाहिँ यसमा गाह्रो परोस् कि अप्ठ्यारो परोस् कि, त्यो सानैदेखि त गाह्रोसँग जुझ्ने बानी भएर मलाई त्यसो गाह्रो अप्ठ्यारो केही पनि लाग्दैन, राम्रो रमाइलो लाग्छ होइन। गाली दिए पनि ठिकै छ, ताली दिए पनि ठिकै छ।
होइन त अब धेरै दुःख पाउने काम भन्छन् यो चाहिँ होइन, आफैले कति आफ्नै खर्च आफ्नै लाएर आफ्नै खाएर अनि अरूको सेवा गर्दा त्यसमा पनि कतिपयले चाहिँ प्रश्न चिन्हहरू उठाउँछन् होइन, ब्लेमहरू लाउँछन्।
यस्तो हो, प्रश्न चिन्ह उठ्छन् र उठेको पनि हो। मेरो चाहिँ सिद्धान्त के पनि भन्दा हामी जन्मिँदा पनि रोएर आउँछौँ होइन, रुँदै आएको, जाँदा पनि रुँदै जाने हो। यो रुँदै आउने क्रममा आउँदा रुने र जाने रुने क्रममा बिचमा कसैलाई हँसाउँ न त, कसैलाई खुसी बनाउँ न त भन्ने मेरो उद्देश्य सिद्धान्त हो। अनि यसमा अब अरूले भनेर मलाई रुवाउने भन्ने कुरा होइन, मेरो मासु दुख्यो भने मात्रै हो रुने, त्यो अरूले भनेकोले मलाई दुख्दैन। त्यो अरूले खुट्टा तानेमा, अरूले त्यो विवादमा पारेमा त्यो मलाई केही फरकै पर्दैन। र गाह्रो र साह्रोसँगै जुझ्ने मान्छे हो र गाह्रो र साह्रैसँग लड्ने मान्छे हो। त्यो गाह्रो र साह्रो मलाई त्यसो पनि पर्दैन
ताली सँगसँगै गाली पनि खाइन्छ, गाली गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
होइन। म तालीको मात्रै हिसाब गर्छु, त्यो गालीको त हिसाबै गर्दिनँ। यति मलाई मैले गरेको हरेक अभियानमा मलाई विश्वास गरेर सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको छ भने मैले किन त्यो अरू गालीको मैले पछि लाग्ने? अरूले एक दुईजनाले मलाई के नराम्रो भन्यो भन्दैमा किन मेरो पछि चाहिँ लाखौँजना मलाई हात दिइराख्नु भएको छ भने त्यो दुई तिनजनाले मलाई हात नराम्रो बाटोको हात दिँदैमा मैले किन त्यो हात समात्ने होइन? 100जना मेरो पछाडि ताली बजाउने छन् भने त्यो दुईजनाको गाली मैले किन सुन्ने? त्यस कारणले मलाई त्यो एक दुईजनाले गाली गर्दा केही फरक पर्दैन। तपाईँहरू गाली गर्दै गर्नुहोस्,
तर कतिपय गालीहरू यस्ता हुन्छन् जसले चाहिँ नि सहनै नसकिने होइन, रुनै मन लाग्ने खालको पनि छ नि।
रुन्छु, बिहान उठिसक्दा बिर्सिन्छु, रोएर त्यो गाली साली मनमा लागेको सबै बगाइदिन्छु। भोलिपल्टदेखि फ्रेस, म फेरि आफ्नो काममा निरन्तरता, जति
भनेपछि तपाईँको समाजसेवा सास रहेसम्म बढिरहन्छ, अगाडि चलिरहन्छ।
इच्छा लागेसम्म। यो इच्छा कहिलेसम्म लाग्छ भन्ने कुरा फेरि सास रहन्जेलसम्म गर्छु भन्ने पनि भन्यो। अब म अहिले चाहिँ भोलि परिवर्तन भयो भने, तर मेरो इच्छाले गरेको कुरा र इच्छा रहन्जेल र मलाई आश आफैमा पनि लाग्छ, सास रहन्जेल सायद यो इच्छा लाग्छ होला भन्ने लागिरहेछ, लाग्छ।
अब यो समाजसेवा गर्ने तपाईँको होइन, हुन त बच्चादेखि त आफै समाजसेवी पनि त्यो कन्सेप्ट हुन्छ नि, दिमाग कसरी आयो, कहाँबाट आयो?
त्यो कहाँबाट आयो, त्यो आउँदा जन्मेर आयो, त्यो कहाँबाट आएको, कहाँबाट कसले दिएको भन्ने कुरै होइन।
होइन, म समाजसेवी बन्छु भन्ने लागेको थियो तपाईँलाई बचपनमा?
बचपनमा अब सानैदेखि होइन, खै अब सानैदेखि खोर्सानीको बिरुवा छ भने पछि स्याउको बिरुवा हुँदैन। सानैदेखि पनि आफूलाई आफ्नो घरमा भन्दा अरूलाई सहयोग गर्न रुचाउने कामहरूमा पनि, हरेक कुरामा पनि त्यही कुराले पनि खै यो रुचि सानैदेखि भनौँ कि कसरी ल्याएको, कसरी आयो, आयो त आयो, आफै आयो, आफै आयो जन्मिँदै यस्तै। अब कसै मान्छेले थप्ने बनावटी भन्ने कुरा हुँदैन। म जन्मिँदा यस्तै जन्मिएँ अनि यस्तै भएँ।
अब सेवा गर्दा मेवा मिल्छ भन्छ, तपाईँले सेवा गर्दा चाहिँ यसरी जनताको माया आशीर्वाद अनि चाहिँ आदरणीय तिलबहादुर कार्की दाई जस्तै उहाँहरूको आशीर्वाद माया सम्मानहरू पाइन्छ होइन, कति खुसी हुनुहुन्छ आज चाहिँ मजाले।
मेरो लागि मेवा नै उहाँहरूको सम्मान, उहाँहरूको माया होइन। मलाई त सम्मान पनि गर्नु पर्दैन वर्षले, मैले चाहिँ सम्मान गरेर पाऊँ, मलाई सम्मान गर्नु पर्दैन। म एउटा माध्यम मात्रै हो। यो सम्मान पाएको छु, यसको हकदार र यसको लायक भनेको चाहिँ हाम्रो सहयोगी महानुभावहरू हो के। उहाँहरू बिना म कोही पनि होइन। म एक्लैले कहिले पनि सहयोग गर्न सक्दिनँ। र हिजोको दिनमा पनि मैले घर निर्माणहरू गर्दै गर्दा मैले त्यो घर एक्लैले कहिले पनि मैले पुरा गर्न सक्दिनँ थिएँ। र मेरो सम्मानको, मेरो मायाको हक अधिकार चाहिँ मलाई भन्दा धेरै हाम्रो सहयोगी महानुभावहरूलाई जान्छ। मेरो लागि चाहिँ उहाँहरूभन्दा ठुलो भगवान् कोही पनि छैन र हुनेवाला पनि छैन। जो मान्छेले आफ्नो छाक कटाएर विदेशमा गएर होइन, आफ्नो बचत कटाएर, परिवारको घाँस कटाएर यसरी अरूलाई घाँस दिन्छ नि, त्यो मान्छेभन्दा ठुलो महानता र त्यो मान्छेभन्दा ठुलो भगवान् मेरो लागि अरू हुनै सक्दैन।
धेरैको छाना नानाको व्यवस्था गर्नुभएको छ, कतिको ताउलोमा जाउलो पुगाउनु भएको छ, अहिलेसम्म कति सहयोग गर्नुभयो तपाईँले? धेरैले चाहिँ गर्नुभएको छ, हामीले देखिरहेको छौँ सामाजिक सञ्जालभरि।
पर्सनल तरिकाले पनि गरेको हुन्छु। अब त्यो हिसाबै राख्दिनँ पो म त, कसलाई कति गरेँ। अब दिनमा 50-1 लाख पनि गरिरहेको हुन्छ आफ्नो तरिकाले होइन, कुनै बेला 5,000 1,000 पनि गरिरहेको हुन्छ, त्यो हिसाबै हुँदैन। त्यो अरूलाई सहयोग कति गरेँ भन्ने कुरा हिसाबै, म त्यो हिसाब गर्नलाई सहयोग गरेकै होइन, त्यो हिसाबै राख्ने कुरा आउँदैन। त्यो मेरो स्व इच्छाले दिएको कुरा हो होइन, मलाई लागेर दिएको कुरा हो र मसँग भएको बेला दिने कुरा हो। त्यो हिसाब किताब राख्ने कुरै हुँदैन। कतिजनालाई दिएँ त्यो चाहिँ उहाँहरूले राख्ने कुरा हो। को मान्छेले मलाई कति दियो भनेर मैले दिनेले होइन, लिनेले राख्ने हो। त्यो
बढी खर्चिलो हुन्छ भन्छ नि यो समाजसेवी काम होइन, आफै जानु पर्यो, उता टाइम पनि खर्च।
खर्चिलो त महाखर्चिलो। यहाँ अब जस्तै यहाँ आइयो होइन, यहाँ आउनलाई जानलाई कति ठाउँमा गर्नलाई त्यो खर्चहरू हुन्छ। त्यो खर्चको हिसाब गरिन सके गर्ने हो, नसके नगर्ने हो। म त भनिदिन्छु, सकिनँ भने म सकिनँ, के गर्ने हो जेसुकै गर भनिदिन्छु, सहयोगी महानुभावहरूले आफै गर्नुहुन्छ। कतिपय मान्छेहरूले बुझ्नुहुन्छ होइन, बुझेर पनि तपाईँलाई चाहिँ यो खर्च है भनेर पठाउनु पनि हुन्छ होइन। अनि सबैलाई सम्मानै छ। अब खर्चिलो भयो भनेर आफूले यो काम छोड्ने पनि त होइन नि त।
छोटो समयमा जनताको यति धेरै माया पाउनुभयो है, देश विदेशमा तपाईँको चर्चा छ, यति छिटो यति धेरै माया पाउँछु, जनताको विश्वास पाउँछु भन्ने लागेको थियो?
खै त कति माया पाएँ त थाहा छैन होइन, तर यति धेरै माया पाउँछु भन्ने चाहिँ थाहा छैन। तर यति मात्रै होइन, अझै धेरै पाउन पाऊँ भन्ने कुरा पनि हो होइन। मलाई केही चाहिएन, मलाई केही नै चाहिएन, माया गरिदिनुहोस्, विश्वास गरिदिनुहोस्। तपाईँहरूले गरेको विश्वास मैले सदाभर टिकाउन सकौँ होइन, तपाईँहरूको विश्वासलाई मैले घात गर्न नपरोस् र गर्न नसकौँ र तपाईँहरूको सदाभर तपाईँहरूको विश्वास र मायालाई जितेर राख्न सकौँ, त्यति नै हो।
दुखी पीडितको आशीर्वाद अनि सारा सहयोगी महानुभावहरूको होइन माया दिइराख्नु भएको छ होइन।
दिनुहुन्छ भन्ने लाग्छ, दिनुहुन्छ भन्ने लाग्छ होला।
तर अर्को एकजना जीवनमा विशेष माया गर्ने मान्छे चाहिँ होइन कहिले आउनुहुन्छ होला, कहिले आउनुहुन्छ होला, हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि छ।
सबैले माया गर्नुहुन्छ त मलाई,
अब
सबैले माया गर्नुहुन्छ त मलाई। यहाँभन्दा माया चाहिँ कति चाहियो मलाई? सबैले माया गर्नुभएछ।
होइन, सबैको माया त अघि मैले सुरुमा भनिहालेँ, दुखी पीडितको आशीर्वाद छ होइन, अनि तपाईँको अभिभावकहरूको सहयोगी दाताहरूको माया त छ देश विदेशबाट, तर जीवनमा हुन्छ नि।
जहिले आउँछ आउँछ नि, अब अहिले आउँछ भनेर मैले भन्ने कुरा हो त। अब भोलि आउँछ होला भनौँ न, भोलिमा आएन भने
होइन, अहिले अफेयरमा हो कि सिङ्गल हो तपाईँ?
खै हो भन्न मिल्दैन।
भन्न मिल्दैन, खुलाउनै मिल्दैन।
भन्दा भन्दा
भनेपछि अहिले अफेयरमै हुनुहुन्छ,
कस्तो अफियर हौ,
लभमा हुनुहुन्छ, मायामा हुनुहुन्छ, प्रेममा।
ठ्याक सबैको मायामा छु त नि म।
यति राम्री हुनुहुन्छ, यति राम्री हुनुहुन्छ।
चासोको विषयको कुरा गर्नु न, खालि एउटा ल सबैले माया गर्छन्, अब कसको माया चिन्ने कसको माया नचिन्ने, म त अलमलमा छु। जुन दिन मैले माया गर्न यो गर्ने मान्छे चाहिँ मैले चिन्छु त्यही दिन ल भनौँ ल, त्यही दिन सोध्नु। अब
होइन टिकटकतिर त धेरै देख्छौँ है हामी फेरि माया गर्ने मान्छेहरू।
ए नारायण हुनुहुन्छ भन्दैछु त, माया गर्ने मान्छे हुनुहुन्छ त,
कतिले फकाउनै गाह्रो, कतिले फकाउनै गाह्रो भयो भनेर फोटो हालिरहेको देख्छौँ हामी।
एक दुईजना होला नि त मलाई पनि माया गर्ने। अब बिस्तारै फकाउँछ नि त्यसो भए, कहाँ एकैचोटि अनि फकाउने बित्तिकै फकाउने त
धेरै छुच्ची हुनुहुन्छ भन्ने कुरा आएको छ नि।
अनि हर्क साम्पाङको समर्थक होइन म।
ए साँच्चै त्यसो भन्ने गर्दाखेरि घर बनाउँदै गर्दा एउटा भिडियो भाइरल भएको थियो, यो विषयमा के छ तपाईँको धारणा?
कुन चाहिँ भिडियो?
खोइ कता बाइकबाट ओर्लिएर?
ए होइन हौ, त्यो अरूलाई अब अनौठो लागेको। माननीयज्यू हामी भनेको त एउटा परिवार जस्तो हो क्या, उहाँ मेरो एउटा प्यारेन्ट जस्तो, एउटा बुवा जस्तो होइन, एउटा अभिभावक जस्तो। म उहाँलाई जे भन्छु नि, अब यति धेरैजनाले प्रेसर दिन्छ नि खुस्किँदैन त, त्योभन्दा अगाडिको कुराहरू पनि लाउनु पर्दैन त होइन, त्यो चाहिँ लाइएन सर। मैले चाहिँ अगाडि चाहिँ के भनेको थिएँ भने, ए दुनियाँले प्रेसर दिएको दिए गर्नुहुन्छ, कहाँ जाने कहाँ जाने, आज दुई तिनवटा प्रोग्राम छ, भ्याउनुहुन्छ कि हुन्न, सबैले खाएर माननीयज्यूको यही खुसी सकेको छ, भेटेपछि हामी सबैले मिलाउनुपर्छ भनेको थिएँ। अब त्यो कुरालाई बाहिर बनाइदिएँ। अब त्यो कुरालाई माननीयज्यूले ठुलो लिनुहुन्छ भन्ने पनि लाग्दैन र माननीयज्यूले जे भने नि म उहाँको सिद्धान्त र विचारलाई पछ्याउन छोड्ने होइन।
अनि ठोकठाक बनाएर सिधा बनाउने के के पनि भन्नुभएको थियो नि, त्यसलाई अनर्थ रूपमा लिएछन्।
विरोधीले कुरा त्यही त भने त सबैले दिमाग खराब गरिदिएका छन्, माननीयज्यूको यो खुसिएको जस्तो छ, सबै मिलेपछि ठोकठाक पार्नुपर्छ भनेको, उपचार गर्नुपर्छ भनेको, त्यसलाई अनर्थ लिने होइन। अब परिवारमा हुँदैन, आमा बाउसँग दाजुभाइसँग हुँदैन। अब एकजना दाइलाई, अब आफ्नै दाइलाई ल तेरो म ढाँड भाँच्छु है भन्यो भने के त्यो कुरा, ए अब सामाजिक अभियन्ताले दिया लिम्बूले आफ्नै दाजुलाई ढाँड भाँच्यो अरे भनेर भाइरल बनाइदिन्छ। आफ्नो परिवार जस्तो, उहाँ हाम्रो प्यारेन्ट जस्तो होइन, परिवार जस्तो। अनि आफ्नो परिवार जस्तोमा माननीयज्यूले ठुलो इस्यु बनाउनुहुन्छ र त्यसलाई ठुलो लिनुहुन्छ भन्ने मलाई लाग्दैन पनि, र त्यो ठुलो इस्यु हुनेवाला पनि छैन।
होइन, अब चाहिँ नि निष्कासित हुने होइन नि भनेर धेरैले आकलन गरेको थियो। निष्कासित हुनुभयो कि तपाईँ पार्टीमा हुनुहुन्छ?
उनीहरूले गर्ने हो कि माननीयज्यूले गर्ने हो त?
त्यही त, पार्टीमा हुनुहुन्छ कि निष्कासित भइसक्नुभयो तपाईँ?
होइन, गर्ने कुरा चाहिँ माननीयज्यूले, उहाँलाई फरकै पर्दैन, उहाँले बुझ्नु भएको छ मैले गर्ने माया, मैले उहाँलाई कुन तरिकाले माया गर्छु, मैले उहाँलाई कुन तरिकाले सपोर्ट गर्छु र उहाँको सिद्धान्तलाई मैले कसरी हेर्छु भन्ने कुरा उहाँले बुझ्नु भएको छ। उहाँलाई मतलबै छैन भने चाहिँ अनि दिने कुरा चाहिँ उहाँहरूले गर्ने हो कि त्यो कमेन्ट गर्नेले गर्ने हो त?
भनेपछि तपाईँ कारवाहीमा पर्नु भएको छैन अहिलेसम्म?
त्यो कारबाही पर्ने कुरा हो र? परिवार परिवार बिचको कुरा त्यो मिडियाले खिचेर हाल्यो भन्दैमा के कारबाही परिहाल्ने कुरा हो त? मैले अघि नै भनिसकेँ त, परिवार परिवार दाजुभाइ बहिनी बिच।
होइन, अरूलाई त यसो रिस उठ्ने बित्तिकै उहाँले ल आजबाट त साधारण सदस्य समेत रहेन भनेर फेसबुकमा हालिहाल्नुहुन्छ नि।
ए भगवान्, अनि मैले भने त मेरो बुवा हो उहाँ होइन, म उहाँलाई पिता मान्छु भने चाहिँ अनि सन्तानबाट केही कमी कमजोरी मिस्टेकहरू हुन्छ त, अनि त्यसलाई के निकालिहाल्नु पार्टी? मलाई पार्टीबाट निकालेर ड्याम कि ड्याम कुटे पनि म जानेवाला होइन, म यही पार्टीमा बस्छु, म यही सिद्धान्तलाई पछ्याउँछु।
भनेपछि गल्ती भयो भनेर माफी मागिसक्नुभयो तपाईँले फोन गरेर?
फोन त गरिनँ, किन चाहिँ माफी माग्नु हो, गल्ती नै गरेको छैन। मैले अघि नै भनेको कति कुरा कटेर आउनु भयो तपाईँ फेरि, त्यो कुरालाई गल्ती हेर्नुहुन्न कि उहाँले, त्यो कुराले चाहिँ प्यारेन्ट्सले मलाई आफ्नो ठानेर केही छैन, त्यो त गर्दै नगरे पनि हुन्छ, त केही हुनेवालै छैन क्या।
भनेपछि यो विषयमा अनावश्यक टिक्का टिप्पणी नगरे हुन्छ।
त्यो कुरो जति नै चोटि माननीयज्यूको कानमै लगेर त्यो भिडियो देखाइदिए पनि उहाँले के गर्नुहुन्न कि उहाँले बुझ्नुहुन्छ नि त, हामीले कति उहाँलाई प्रेम गर्छौँ र हामीले कति उहाँलाई साथ सपोर्ट गर्छौँ भन्ने कुरा त उहाँले बुझ्नु भएको छ। अनि त्यो हामीले जिस्केर आफन्त त्यो आफ्नो सोचेर बोलेको बोलीहरूलाई चाहिँ उहाँले सामान्य कुरालाई चाहिँ ठुलो इस्यु बनाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
तर जनमानसमा चाहिँ एक प्रकारको जस्तो भने आफ्नै कार्यकर्ताहरू समर्थकहरू पनि वाक्पदिक्क भइसकेको छ हर्क साम्पाङदेखि भन्ने कुरा त आयो।
ए भगवान्, म उहाँको कार्यकर्ता होइन कि, म उहाँको चेली हो क्या, छोरी हो क्या वर्ष के। अब छोरीबाट मिस्टेक हुँदैन, के को वाक्क दिक्क? त्यो वाक्क दिक्क होइन, त्योभन्दा अगाडिको कुरा सुन्नुभएको भए चाहिँ ठिक हुन्थ्यो। महाराजज्यूलाई चाहिँ धेरै यता र उता कुदाएर आजै मात्रै दुईवटा प्रोग्राममा कुदाएर माननीयज्यूको यही खुस्किसकोला भन्नु खोजे हो मैले, त्यो अगाडिको चाहिँ काटेन, त्यति बेला ठिक्क बनाएर हालेछ नि त। अब त्यसमा मेरो के दोष त? त्योभन्दा अगाडिको पनि त हाल्नु पर्थ्यो नि त। त्यसमा
भनेपछि भ्युजको लागि तपाईँलाई बदनाम गराए।
बदनामै के नै हुन्छ र? अब बदनाम मैले गर्न चाहेको भए पो बदनाम हुन्छ त। मेरो त्यो इन्टेन्सनले मैले बोलेको भए चाहिँ म बदनाम हुने हो क्या, मेरो त्यो नै छैन त के बदनाम?
के भन्नुहुन्छ त्यस्तो बदनाम गर्ने?
लाइक कमेन्ट पाएछौ, भ्यू पाएछौ, राम्ररी कमाऊ, बुढीको धोती फेरिदेऊ भन्छु नि, अब के भन्नु?
राम्ररी कमाऊ, बुढीको धोती फेरिदेऊ।
के भन्नु, नत्र भने त्यो आलोचना गर्ने, त्यो आलोचनाको विषय वस्तुकै कुरा होइन त्यो। ताकि उहाँहरूलाई थाहा छ यो कुराले न दियालाई फरक पर्छ न माननीयजीलाई फरक पर्छ, केले चाहिँ आलोचना बनिरहेको, केही फरक हुँदैन।
ट्रोल बनायो नि त, धेरैले त ट्रोल बनायो नि त।
हो त्यही बनाऊ, त्यही बनाएको ट्रोल चाहिँ किन मेरोमा लाइक भ्युज आओस् भनेर होइन। अनि आए आफ्नो फेर जिन्दगी फेर्ने हो कि बुढीको साडी फेर्ने हो मजाले। त्यही भएर त माननीयजी एउटा भगवान् हो म भन्छु त। उहाँको कन्ट्रोभर्सीले होस् या उहाँको के हो, उहाँको नाम गइसकेपछि लाइक कमेन्ट भ्यू आयो, ज्यानै पैसा पायो, बधाई छ, कङ्ग्रेचुलेसन, फेरि बनाऊ।
भगवानै हो उहाँ, जिउँदो भगवान् हर्क साम्पाङ
भगवान् मन्दिर जानु पर्दैन।
हो र। धेरैले गाली गरेका छन्, हेर्नु त कतिले मान्नु।
हिजो अस्ति हिन्दूहरूले के भन्यो, हाम्रो मन्दिरमा आउन पाउँदैन भन्यो नि। अनि अन्तिममा त्यही हिन्दू र मुस्लिम लडाइँ परेन, पाप लागेको, सराप लागेको, त्यो सराप होइन, त्यो पाप लागेको। अरे भगवान्लाई चाहिँ मन्दिरमा छिर्नु नदिएपछि परिणाम के हुँदो रहेछ भनेर त्यो भगवान्ले लडाइँ पार्दै हो त्यहाँनिर।
होइन, त्यहाँ पनि हर्क साम्पाङकै हात छ भन्छन् जस्तो हो।
ऊ माथि छ नि त देखेर। हर्क साम्पाङको हात यता काठमाडौँमा छ, त्यहाँ चाहिँ कसरी पुग्यो त? उडेर पुग्यो कि लम्केर पुग्यो?
होइन, सामाजिक सञ्जाल मार्फत उनले भनेका थिए हाम्रो हातमा दही जम्या छैन, हाम्रो ठाउँमा पनि पाथी बरा छ, मुकुमलुङ छ, हल्लेसी छ, होइन, बुढा सुब्बा छ, के के भन्नुभएको थियो नि त उहाँले।
के गरेर चाहिँ हात पुग्यो त्यहाँ? होइन हो, भगवान्ले उल्ट्याइदिएको। त्यही धार्मिक, त्यही हिन्दू धर्म मनाउने मान्छे होइन हिजो उहाँलाई त्यहाँ निषेध गराउने, अनि त्यहाँ लडाइँ गर्ने पनि त्यही हिन्दू र मुस्लिम होइन, हिजो छिर्न नदिने त्यही मुस्लिम र हिन्दी होइन, अनि त्यो लडाइँ पर्ने पनि हिन्दू र मुस्लिम होइन, अनि त्यो माननीयज्यूको हात चाहिँ कहाँबाट त्यहाँ पुग्यो त? हावा कुरो गर्ने मात्रै हो त, हावा कुरो नगरौँ,
होइन, हर्क साम्पाङलाई गाली गर्नेहरूलाई तपाईँको सुझाव के छ ल भन्नुहोस् ठ्याक्कै।
राम्ररी गाली गर, मिलाएर गाली गर। तपाईँको गालीले के हुनेवालै छैन, उहाँलाई न फरक पर्छ न हामीलाई गाली फरक पर्छ। तपाईँहरूले गाली गर्नुहुन्छ र पो हामीले राम्रो राम्रो गर्ने, अझ हामीलाई होइन आत्मबल आत्मविश्वास बढ्छ। अब यसले नराम्रो काम भन्यो, ए नराम्रो भन्यो, अब झन् म राम्रो काम गरेर देखाउँछु भन्ने हामीलाई अझ जोस जाँगर शक्ति आउँछ। त्यसैले तपाईँहरू हर्क साम्पाङ लगायत श्रम संस्कृति पार्टीको समर्थकहरूलाई गाली गर्नु हुने सम्पूर्ण गाली गलोच गर्ने तपाईँ गलौचेहरूलाई कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद। र ताली दिनुहुने हाम्रो सम्पूर्ण र सहयोग गरिदिनु हुने महानुभावहरूलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि तपाईँहरूको साथ, तपाईँहरूको मायाको यति नै मैले आश गर्छु र गरेको छु र यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा गर्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्, यत्तिकै भयो क्या, ए बन्द गर्नु भिडियो बन्द।
होइन, छैन, क्वेसन बाँकी नै छ अझ, हतार नगर्नु क्या तपाईँ। अब जस्तो घर बनाउँदाखेरि अदाज्यूले भन्नुभएको थियो होइन, अदाज्यूले के भन्नुभएको थियो भने,
ए म भोक लागिसक्यो, अब यो नि काटेर
यो पनि ट्रोल गर्ने भयो अब धेरै। अदाज्यूले भन्नुभएको थियो श्रम
अब भोक लागिसक्यो, टोलु यही भिडियो हाल्दिनँ होइन, सोधे सोधे 2 घन्टा भइसक्यो सोधे, अब भोक लागिसक्यो। आम्मा भोक लाग्दैन।
होइन, श्रमदाताले के अरे श्रमदाताहरूले, कार्यकर्ताहरूले, समितिहरूले श्रमदानको गीत कण्ठ नगरे, गाउन नसके हामी पार्टीबाट निष्कासित गरिदिनु भन्नुभयो।
अन्त श्रम संस्कृति पार्टीले होइन नि,
तपाईँले कण्ठ गर्नुभयो श्रमदानको गीत?
होइन गर्छु त, मलाई कुनै होइन कुनै काम दिउँ न, मलाई कुनै पद दिउँ न होइन, म त्यो काम मैले कार्य गर्ने उमा म गर्छु नि, आउने कुरा त आइहाल्छ नि मलाई।
आउँछ?
त्यति मात्रै होइन, उहाँको गीतहरू मलाई सबै आउँछ, के मैले गाएरै हिँड्नु
आउँछ? ल एक टुक्रा गाएर सुनाइदिनुहोस् त आज जनतालाई।
किन गाउनुपर्छ भन्ने कुरा छ। होइन, उहाँले भन्नु खोज्नु भएको चाहिँ त्यो गीत आउँदो गर भनेको होइन के, गीतले भन्नु खोजेको शब्द चाहिँ के हो त भन्नु खोजेको कि हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश के हो त? हाम्रो धरती भनेको के हो? हाम्रो आकाश भनेको के हो? अरूको आकाश भनेको भए पो त्यहाँनिर आलोचनाको विषय बन्थ्यो होइन। हाम्रै परिवेश भनेको चाहिँ के हो त? श्रम गरी बनाऊ आफ्नै देश भनेको चाहिँ के त? त्यो नचाहिने कुरा भयो त त्यो। अनि त्यो उहाँले त्यो गीतलाई भन्दा त्यो गीतमा लेखेको शब्दलाई चाहिँ बुझ भनेर भन्नु खोजेको हो क्या। अनि उहाँको सिद्धान्त, उहाँको भिजनलाई पछ्याएर उहाँको पार्टीमा प्रवेश गरिसकेपछि उहाँले बनाएका नियम कानुनहरूको पनि त लागू गर्नुपर्छ होला नि त होइन? मलाई त्यो लाग्छ।
होइन, पार्टी होइन यो त प्राइभेट कम्पनी हो हर्क साम्पाङको भन्दैछ।
भन्नेले त जे पनि भन्छ नि।
पार्टी नै हो तपाईँहरूको?
अब हिजो म काठमाडौँ आएको, दिया लिम्बू प्लेन पक्रेर पड्केर मऱ्यो भन्यो, अब भन्ने त जे पनि भन्छ नि। अनि पार्टी होइन र के चाहिँ हो त नि?
पार्टी होइन, प्राइभेट कम्पनी रे। उनले चाहिँ फेसबुकबाटै कारवाही गर्ने, फेसबुकबाटै नियुक्ति गर्ने, नियम कानुन छैन, के छैन, बैठक राख्नु छैन, के छैन भनेर चाहिँ
अनि कसरी चाहिँ प्राइभेट हुन्छ? अनि बैठक राखेको चाहिँ देख्छ नि त उनीहरूले। कसलाई नियुक्ति गर्दाखेरि चाहिँ बैठक नराखेको छ ल भनिदिनु त।
तपाईँकै माइती ज्ञानु चामलिङले हेर्नुहोस् त भडास पोखेका छन्।
कसरी भएन, कसरी भएन? उहाँलाई बोलाइएको थियो, दाइ नगएको
ज्ञानु चामलिङले हेर्नुहोस् त भडास पोखेको, ए अध्यक्ष तिम्रो एकलौटीले चल्दैन,
उहाँले ए भगवान्, लु दाइलाई म अहिले यहाँबाट कल गरेर भनिदिन्छु।
तिम्रो एकलौटीले चल्दैन, हामी पनि यो
ज्ञानु दाईको होइन, ज्ञानु दाईको उहाँको एकलौटी चाहिँ डिसिजन भयो होला होइन, तर ज्ञानु चामलिङ दाईको कार्य व्यस्तताको कारणले उहाँ जान नपाउनु भएको, तर शान्ति पाखरिन उहाँको क्युआरटी सबै टिमलाई बोलाउनु भएको, उहाँले बोलाएर निर्णय गर्नुभएको।
ज्ञानु चामलिङले के लेखेको त त्यसो भने थियो हेर्नुहोस् त, लेख्नु भएको छ हामीलाई नसोधी तपाईँले चाहिँ एकलौटी गर्ने हो भने।
के लेख्नु भएको छ? नसोधी भनेको एकलौटी डिसिजन भयो होला नि, तर उहाँले बोलाउनु त भएको थिएन, जानु नजानु त उहाँहरूको पनि गल्ती हो नि त।
अनि चाहिँ तपाईँको त्यो तपाईँको संस्थै खारेज गरिसकेपछि, क्युआरटी टिमै खारेज गरिसकेपछि बोलाएर हुन्छ त?
अनि घरमा
पहिला सोध्नु परेन संयोजकहरूलाई?
पहिल्यै बोलाउनु भएको। ए तपाईँ पनि हाउकुर र न्युज पनि हेर्नु न, त्योभन्दा मुनिको हेर्नु त, क्युआरको टिमको यस्तो यस्तो गर्ने ऊ निर्णय गर्ने
मुनिको होइन, तपाईँकै माइतीले भन्नुभएको छ ज्ञानु चामलिङ राईले।
भएको त। ए भगवान्, त भन्यो त दाइको कार्य व्यस्तताको कारणले जानु पाउनु भएन होइन, अब उहाँ जानु पाउनु भएन, भोलि मिटिङ राख्न समय भएन होला, उहाँले आफ्नो एकलौटी डिसिजन गर्नुभएको त हो होइन। अब के अध्यक्ष भएपछि चारवटा अध्यक्ष ल्याएर डिसिजन गराउनु त
अनि पार्टीमा नियम हुन्छ, कानुन हुन्छ, त्यो थाहा छैन त्यही हो।
नियम कानुनै त्यही हो होइन।
उनी
क्युआरटी टिम नराख्ने भएपछि अनि त्यहाँनिर बसिराख्नु के छ त? हामीलाई के श्रम गर्नलाई, श्रमदाता हुनुलाई, देशमा परिवर्तन र केही योगदान दिनलाई सबै एउटै उमा भागीदार हुनुपर्छ भन्ने छ र?
होइन, समिति होला, नियम होला, कानुन होला।
त्यो कुरालाई त ज्ञानु दाइले पनि स्वीकार्नु भएको छ त। ज्ञानु दाइले स्वीकार्नु भएको छ, माननीयज्यूले पनि आफ्नै पोस्टमा तपाईँहरू बिना हामी अधुरो छौँ, तपाईँहरूको हरेक साथ सपोर्ट चाहिन्छ भनेर भनिराख्नु भएको छ त।
पछि त फकाउनलाई नि रिसाइसकेपछि आफ्ना चाहिँ दाहिने हातहरू, आफ्ना चाहिँ खम्बाहरू रिसाइसकेपछि उनले यसो मन बुझाउनलाई भन्ने उनले।
अनि नफकाउनु त रिसाएपछि बुझिसक्यो त सक्यो त सक्यो नि, बुझ्यो नि मन बुझ्यो।
के छ पार्टीमा जस्तो विवाद छ अरे भन्ने सुन्छु नि समाजमा, भाँड भैलो छ अरे भन्ने सुन्छौँ,
कस्तो विवाद छ हौ? तपाईँले सुन्नुभयो होला, तपाईँ जान्नु, म त सुने छैन, म जान्दिनँ ल।
पार्टी छोड्नेको लर्को छ भन्छन् हेर्नुहोस्, निना चन्द्र राईहरू, पूर्णगत राजहरू धेरैले पार्टी त्यागे नि।
होइन, लर्को कहाँदेखि कहाँसम्म छ लर्को चाहिँ? ल त्यो लर्को पनि मैले देखाएको छुइनँ, तपाईँले देख्नुभयो होला, त्यो लर्को मैले देखाएको छैन ल। कहाँसम्म
भनेपछि पार्टीमा आउनेको छ के अरे?
त्यो भर्खर मलाई यो प्रश्न गर्नेसँग पनि पो हाँस उठ्छ हौ। अरेको प्रश्न नसोध्नु भन्दैछ अघिदेखि।
अरे होइन नि त, सामाजिक सञ्जालभरि देखिन्छ नि त सामूहिक राजीनामा दिएको।
अनि सामाजिक सञ्जालमा देखेर त्यही सत्य हुन्छ? एउटाले मेरो श्रद्धाञ्जली फोटो लगाइदिएको छ, त्यो सत्य भयो, म मरेँ? तपाईँ त अरेको कुरा नसोध्नु के, फेयर कुरा मात्रै सोध्नु। त्यो अरे
के छ भनेपछि पार्टी विधि विधान अनुसार मजाले चलेको छ तपाईँको पार्टी।
चलिरहेछ र चल्छ पनि। त एक दुईजना खुट्टा तान्दैमा र एक दुईजनाले यो त्यो त्यो भन्दैमा केही हुनेवालै छैन के, यतिकै हो, निरन्तर त जाने हो यो
भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री बनाएरै छोड्ने तपाईँहरूको लक्ष्य होइन त?
लक्ष्य, उद्देश्य, लक्ष्य, सपना सबै हो।
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने एनी how.
एकचोटि एकचोटि बनाउँ न भन्ने कुरा हो, बनाउँ न हौ, ल भयो होइन। सबैजनाले हेर्नुभयो त सबैजनाको, अब एकचोटि उहाँको पनि हेर्नु न होइन।
हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने त धेरै राम्रो हुन्छ।
उहाँले प्रधानमन्त्री नबनी त यति काम गर्नुभएको छ, एकचोटि प्रधानमन्त्री बनाएर पनि हेरौँ न, कतै यो देश, यो भिजन, ए यो हरेक देश उहाँकै भिजनले पो चल्ने हो कि परिवर्तन हुने हो कि भन्ने कुरा हो कि। हेऱ्यौँ त, अरूले पनि हेऱ्यौँ, मैले प्रश्न पनि गरिरहेको छु माननीयज्यूले होइन, मेयर हुँदादेखि।
अनि यस्तै पाराले प्रधानमन्त्री भइन्छ त भन्ने कुरो
अनि कस्तो चाहिँ पारो चाहिँ चाहिन्छ?
गरिबी निवारणको अध्यक्ष भएर बसेका छन् रे भन्ने सुन्छु एकजना कम्पनी खोलेर,
ए कसले भन्यो? फेरि अरेको कुरा गर्दै हुनुहुन्छ होइन?
सामाजिक सञ्जालभरि त्यही छ।
यो बन्द गर्नु त, यो अरेको कुरा त म त 1% पनि सुन्दिनँ पो ल।
होइन, आवेशमा नआउनु न तपाईँ, आवेशमा नआउनु।
अरेको प्रश्नै नगर्नु भन्दैछु मैले। सामाजिक सञ्जालमा भन्नुहुन्छ, सामाजिक सञ्जालमा के आउँछ?
अनि जनता त धेरै रिसाएको नि त, गाली आएको छ हेर्नुहोस्, विरोध भएको छ कति धेरै भएको छ।
कति भयो त? अनि विरोधी हुँदैन? विरोधी त सबै हुन्छ त विरोधी, रासपाको विरोधी, काङ्ग्रेसको विरोधी, एमालेको विरोधी, अनि सबैजनाले एउटा एउटै पोस्ट मात्रै गर्यो भने त्यो पोस्ट मात्रै देख्नु हुँदो रहेछ कि तपाईँ पनि फेरि उहाँले दिनुभएको अभिव्यक्ति पनि हेर्नु, उहाँले गरेको राम्रो काम पनि हेर्नु, अनि त्यही नराम्रो पोस्ट चाहिँ कति बेला आउँछ भनेर त्यही मात्रै हेरिराख्नुहुन्छ होला नि, आउँछ त नि। खै हामी त देख्दैन त नि, हाम्रो पनि मोबाइल छ, हामी पनि हेर्छ त नि।
अनि माननज्यू, अरू माननज्यू त्यत्रो 275 जनाभन्दा धेरै हुनुहुन्छ, उहाँकोबाट चाहिँ नआउने, उहाँकैबाट छिनछिनमा आइराख्नुपर्ने लेखा लेखियै
अनि बोले होइन तपाईँको त्यो कति अरे 200 कतिजनाले, 82-83 जनाले काम गरेका छन्, के काम गरेको छ तपाईँले देख्नु पर्यो।
75।
काम जसले गर्छ त्यसको पो देख्नुहुन्छ त नि, जसले काम गर्छ त्यसको पो परिचर्चा हुन्छ त, जहाँनिर फल फल्छ त्यहाँ पो झटारो हान्छ नि त, न मुख न काम न दाम।
होइन, फेसबुकमा आउँछ नि धेरै।
के चाहिँ तपाईँले देखाउनु पर्ने? अब फोकटमा अब माननीयज्यूहरू चाहिँ यसरी उपर खुट्टी लाएर बसेर भन्ने न्युज चाहिँ तपाईँलाई देखाउनु पर्ने त हामीले
होइन, उहाँको फेसबुकबाट हुन्छ नि अलि आलोचना धेरै भएको छ, धेरै लेख्नुहुन्छ, धेरै बोल्नुहुन्छ।
किन गर्नु होइन? यसले फेरि मलाई त मनपर्छ
तपाईँलाई चाहिँ कस्तो लाग्छ? एउटा तपाईँ चाहिँ नि हो अझ कम बोले?
होइन, ल उहाँको मन परेन होइन, उहाँले लेख्नु भएको स्ट्याटसहरू तपाईँलाई मन परेन, किन हेरेको त? नहेर्नु, ब्लक गर्नु होइन। धेरै बोलो, काम गरेन भने भन्नु न, देश विरोधी भएको छ भने भन्नु न, जनता विपरीत गएको छ भने भन्नु न।
अनि जनताहरूको लागि चाहिँ जो चाहिँ मरी हत्या गर्दैछ खाइ नखाइकन होइन, अनि उसले स्ट्याटस यसरी मोबाइल कति बेला हर्क साम्पाङको स्ट्याटस आएर कमेन्ट गरौँला भनेर बसिरहेको हुन्छन् के अरे बिरोजगारीहरू। अनि देख्छ त नि, किन हेर्नु?
बेरोजगारीहरू।
अनि त्यो 24 घन्टा कति बेला आउँछ उहाँको भनेर हेरेर बस्नेहरू चाहिँ के रोजगारी हो? त्यसो भए तपाईँले रोजगार दिनु न त त्यसो भए। अनि रोजगारी मान्छेले दिउँसोभरि काम गर्ने मान्छेले
होइन, माननज्यू जति जस्तो मान्छे, पार्टीको एउटा श्रद्धेय अध्यक्ष मान्छेले आफ्नो वेट, आफ्नो चाहिँ नि अब ऊ पनि त राख्नु पर्यो होला नि, इज्जत, आफ्नो चाहिँ नि हुन्छ नि तौल, आफ्नो तौल।
अनि आफ्नो इज्जत आफै नराखेर कसले तपाईँले राखिदिनु भएको छ?
अनि गाली खानु भएको छ नि धेरै जनताको।
अनि तपाईँले चाहिँ ताली पाउनु भएको छ? कसले चाहिँ ताली भएको छ? लु देखाउनु न त।
ताली तपाईँले पाइराख्नु भएको छ त्यसै महान चेली दिया लिम्बू।
म ए मेरो गाली चाहिँ देख्नु भएको छ? मेरो गाली पनि हेर्नु न, ताली मात्रै नहेर्नु, गाली पनि आउँछ मलाई। राम्रो काम गर्नेलाई गाली पनि आउँछ, होइन राम्रो काम गर्नेलाई ताली पनि आउँछ, गाली पनि आउँछ।
होइन, गाली त भगवान्लाई पनि गर्छन् यहाँ मान्छेहरूले।
अन्त ताली मात्रै हेर्ने गाली मात्रै हेर्ने, सबै कुरा मिसाएर हेर्ने हो कि? अन्त ताली मात्रै हेर्ने, ए गाली मात्रै हेर्ने, खालि कोट्याउँदै गाली मात्रै हेर्ने भने त हर्क साम्पाङको नराम्रो काम भनेर गऱ्यो भने एआईबाट बनाएको कति आउँछ हुन्छन्। तर हर्क साम्पाङले गर्नुभएको राम्रो कामहरू के के छन् भन्नुहोस्, हेर्नुहोस् न सामाजिक सञ्जालमा सर्च गरेर। त्यो खालि नराम्रो काम मात्रै गरेर अनि उहाँले
दार्चुलामा पुल बनाएर 1 करोड 29 लाख सक्ने, जम्मा चाहिँ नि 35 लाखको 40 लाखको पुलमा भनेर पनि आरोप
अनि किन नबनाएको त 45 लाखमा पुल? त्यसो भए 35 होइन, कहिले बनाए?
बनाएको छ नि सरकारले। सरकारले बनाएर अहिलेसम्म चलिरहेछ त सबैतिर।
ए सरकारले त्यो ठाउँमा पुल बनाएको भए किन हामीले बनाउनु पर्थ्यो त?
त्यो त अब माथि के अरे धानबारी जाने, कता के अरे उमा जाने हेऱ्यो नि त, कता कमाइ गर्ने ठाउँमा जाने अरे नि त।
ए धानबारीमा जाने, तपाईँ त्यहाँको स्थानीय हो? अनि तपाईँ त्यहाँको स्थानीय हो? तपाईँले गएर त्यहाँ देख्नु भएको छ? तपाईँको सातो त त्यहाँ पुगेको ऊ फेरि आयो।
होइन, कुरो आयो नि त त्यस्तो हो।
लु मैले अब चाहिँ दिनँ तपाईँकोमा इन्टरभ्यूलाई।
होइन, नरिसाउनुहोस् न, आवेशमा नआउनु न।
ए फेरि कुरा आयो, आवेशमा आएको होइन। अनि तपाईँले देखेको, तपाईँ पत्रकार हो कि होइन? तपाईँले देखेको प्रश्न गरौँ न। अरे धानबारीको भित्तामा जाने अरे, अनि त्यहाँको बासिन्दा त्यत्रोजना चाहिँ कि धानबारीको भित्तामा मात्रै जान्थे त? अन्त धानबारीकै भित्तामा होइन, त्यहाँको त्यत्रो बासिन्दा त्यत्रो स्टुडेन्टहरू हिँडेको पनि त देख्नु भएको थियो होला नि त होइन?
खेती कमाइ गर्न जाने अरे भन्ने सुन्यो।
अनि त्यहाँको
स्टुडेन्ट त अब तपाईँले कताबाट ल्याएर यसो त्यहाँ सो गराउनु पऱ्यो
कसले भन्नु?
सामाजिक सञ्जालभरि त्यही आएको छ प्रश्न।
लु देखाउनु त, देखाउनु, लु देखाउनु, अहिले पो देखाउनु, अब म हेर्छु। लु तपाईँले अघिदेखि सामाजिक सञ्जाल सामाजिक सञ्जाल भन्दै हुनुहुन्छ, लु कुन सामाजिक सञ्जालमा छ देखाउनु त मलाई एउटा।
फेसबुकभरि हेर्नुहोस् न,
अहिले देखाउनु मलाई तपाईँले, होइन अहिले देखाउनु तपाईँले।
माननज्यूको फेसबुकमा गएर हेर्नुहोस्, वालमा होइन,
लु होइन म जाँदिनँ, अहिले देखाउनु तपाईँले। तपाईँ त बोल्नु त
त्यहाँ गएर हेर्नुहोस्, तपाईँसँग मोबाइल छ, त्यहाँ गएर हेर्नुहोस्। अनि फेरि
होइन, मलाई तपाईँले देखाउनु पर्यो यहाँ। अब तपाईँले देखाउनु पर्यो नि त मलाई, प्रश्न तपाईँले गरेपछि त तपाईँले पनि देखाउनु पर्यो यहाँ। अरेको भरमा प्रश्न गरेर हुन्छ भने होइन।
यो प्रश्न चाहिँ प्रिन्सालाई सोधिदिनु।
त्यहाँनिर त्यहाँको त्यत्रो स्थानीय बासिन्दाहरूले चाहिँ होइन त्यो धान रोप्न र धानको भित्तामा जानलाई मात्रै सहमति गरेका हुन् त पुल बनाउन?
प्रिन्सालाई बोलाउनु।
नचाहिने नचाहिने कुरो गरेर हुन्छ। त्यहाँ गएर त्यहाँको स्थानीय बासिन्दाहरूसँग सहमति गरेर बनिएको पुल हो नि त। अनि को राज्य कोषबाट लगेको हो हामीले त्यहाँ? 3 करोड लु 10 करोड खर्च होस्, राज्य कोषबाट लगेको। श्रम संस्कृति पार्टीकै कार्यकर्ता र श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने मान्छेहरूले सपोर्ट गरेर साथ एक एक रुपियाँ पठाएर त्यो ठाउँमा पुल निर्माण भएको होइन। त्यसको खोजी नीति गर्ने अधिकार चाहिँ कसले दियो? जसले एक रुपियाँ सहयोग गरेको छैन, त्यो ठाउँमा उनीहरूको सातो पुगेको छैन, त्यो ठाउँमा उहाँको सरकारसम्म पुगेको छैन भने उनीहरूले खोजी नीति गरेर सुहाउँछ? सुहाउँदैन। खोजी नीति गर्नुहोस्, पाइयो आलोचना गर्नुहोस्, नचाहिने आलोचना चाहिँ नगर्नुहोस्। त्यो माथि आकाशतिर हेरेर थुक्दाखेरि आफ्नै मुखमा लागेर बेइज्जत होला फेरि केही न केही।
अब
1 करोड खायो, 2 करोड खायो,
ठिक छ, अब यो विषयमा पनि आइयो होइन। अब लगभग अन्तिममा छौँ। अहिले सरकार जस्तो चाहिँ दुई तिहाईको सरकार छ, यो सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँले?
खै देखेको भए पो हेर्नु, गरेको भए पो हेर्नु, के चाहिँ गरेको छ र हेर्नुलाई हो। अनि तर म त देख्दिनँ पनि हेर्दिनँ पनि, म त आफ्नै काममा मात्रै व्यस्त छु। त्यही अब यसो अलिअलि
100मा कति नम्बर दिनुहुन्छ तपाईँ समाजसेवी, यो देशको नागरिक, सचेत नागरिक भएको हिसाबले?
होइन मलाई नसोध्नु, हर्क साम्पाङलाई बरु कति नम्बर दिनुहुन्छ भनेर सोध्नु त, अरूलाई कति नम्बर दिनुहुन्छ भनेर नसोध्नु मलाई।
अर्को सामानलाई चाहिँ कति नम्बर?
अरे उहाँहरूको कामको तुलनै म गर्दिनँ। कामको तुलना गर्ने र कामको स्याबासी दिने लायकको काम कुन संसद र कुन नेताले गरेको छ ल मलाई देखाउनु त। अहिलेको है, अहिलेको
होइन, कति 0 नम्बर दिने कि कति दिने भन्नुहोस् न ठ्याक्कै।
अहिलेको भन्नु न त।
त्यही त, अहिलेको सरकारलाई तपाईँले कति नम्बर?
म नम्बरै दिन्न, नम्बर छैन उहाँहरूको लागि, छैन, जिरो नै छैन।
1 नम्बर पनि छैन, 0 पनि छैन।
जति अस्तिको अभिव्यक्तिले त जिरो पनि घटेर छैन के पनि। अब भन्दिनँ, किन भन्नु, होस् भन्दिनँ, पछि भनौँला।
कुन अभिव्यक्ति भन्नुहोस् त, तपाईँलाई चित्त नबुझेको?
त्यही भएर सबै कुरा अलिक मेरो चर्काचर्की गयो होला, म यस्तै खाले छु। तर तपाईँको प्रश्न पनि त्यस्तै खाले आयो र म पनि यस्तै खाले बोल्न बाध्य भएँ।
त्यसमा क्षमा चाहन्छु।
होइन, सरकारलाई के छ तपाईँको सल्लाह सुझाव के छ ल सरकारलाई ठ्याक्कै भन्नुहोस्।
पत्रकारले त्यस्तै सोध्छन्। अनि
बालेन शाह प्रधानमन्त्री यो देशको युवाहरूको ढुकढुकी, 3 करोड नेपाली जनताको।
3 करोड नेपाली जनताको भन्दा पनि म मेरै मात्रै कुरा राख्न चाहन्छु होइन। र मैले अनुसन्धान गरेको अनुसार जनता विपरीत र जनताले चाहेका कुरा के के हुन् त, एकचोटि जनता माझ पनि जान्नुहोस्, जनता माझ पनि भिज्न सिक्नुहोस्। तपाईँलाई भेट्न आउनलाई पुरै हामीले आकाशको त्यो राजकुमारी राजाहरूमाथि ब्रह्माण्ड अर्कै पृथ्वी लोकमा गएर भेट्नुपर्ने जस्तो नआओस्। साधारण मान्छे सबैले छुन सक्ने होस् तपाईँलाई होइन, हेर्दा हेर्नु सक्ने, बोलाउँदा बोलाउन सक्ने सरकार बनोस् होइन। तपाईँसँग कुनै पनि हामीले अभिव्यक्ति राख्दै राख्दा कुरा गर्दै गर्दा तपाईँसँग डराउनु पर्ने स्थितिहरू नआओस्। तपाईँ पनि नेपाली नागरिक हो र म एउटा नेपाली नागरिकले एउटा नेपाली नागरिकलाई र एउटा प्रधानमन्त्री जस्तो माननीय जस्तो हरेक होइन उहाँ हाम्रो गृहमन्त्री प्रधानमन्त्री जस्तो व्यक्तिलाई साधारण तरिकाले साधारण मान्छेले पनि जवाफ गर्न सकोस् र उत्तर पाउन सकौँ। र जनताले माग गरे अनुसार तपाईँहरूको अभिव्यक्ति, तपाईँहरूको अभिव्यक्तिले लाखौँ करोडौँ जनताहरूको मनमा सान्त्वना छाउन सक्छ। बेला बेला अभिव्यक्ति आएर दिँदै गर्नुहोला, त्यो कुनातिर नलुकिदिनु होला। अब यहाँ हुँदा के भन्दा यति नै।
हुन्छ, तपाईँको समाज सेवा गर्ने यो कलिला हातहरू यसरी नै अगाडि बढिरहोस्। तपाईँलाई थप सफलताको शुभकामना।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार।
यो नचाहिने प्रश्न गर्नु तपाईँ पनि बन्द गर्नुहोला। हस्, नमस्ते, धन्यवाद।